आज यहाँहरूको बीचमा परमेश्वरको वचन हामीले सधैँ सुनिराखेको गीत भजनमा गाइराखेकोहरूबाट स्मरण गराउन चाहन्छु। भजन नम्बर 23, भजन नम्बर 23बाट अहिले हामीले गीतमा पनि गाउँदै थियौँ, त्यही कुरा नै हो। यसैबाट केही चर्चा आज हामी गर्नेछौँ। म यहाँहरूको सामुन्ने यो पढ्न चाहन्छु। मसँग बाइबलमा पृष्ठ सङ्ख्या 773 छ। भजन नम्बर 23, परमप्रभु मेरा गोठाला, दाउदको भजन। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरो भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र म परमप्रभुको घरमा सदा सर्वदै बास गर्नेछु। आमेन। वचन पढाइमा सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। म छोटो प्रार्थना फेरि पनि गर्न चाहन्छु। प्रभु धन्यवाद चढाउँछौँ। आज जुन वचन हामीहरूको लागि दिनुभएको छ, जुन उद्देश्यका साथमा यो वचन राख्नुभएको छ, यसको आशय बुझ्नलाई अनि अर्थको गहिराइसम्म जानलाई र वचन पालन गरिकन आत्मिक रूपमा अझ बलियो बन्दै तपाईँ परमेश्वरलाई महिमा दिन हामीलाई चलाउनुहोस्। रहल समय तपाईँकै हातमा राख्दै माग्छु आशिष ख्रिस्ट येशू प्रभुको नाउँमा, आमेन। अहिले हामीले पढेको यो भजन, गाएको भजन हामी प्रायः सबैलाई कण्ठै छ, धेरैलाई कण्ठै छ, छैन भने पनि वचनलाई ध्यान दिनुहोस्। तापनि यसमा केही कुराहरू महत्त्वपूर्ण कुराहरू छन्। यसमा फेरि पनि एकचोटि ध्यान दिएर हेरौँ भनेर यहाँहरूको माझमा यही खण्डबाट बोल्ने विचार गरेँ। दाउदले लेखेको भजन, सम्भवतः दाउद यो बेलामा राजा भइसकेको छ अनि दाउद चाहिँ आफ्नो परिवारमा यिशैको सन्तान कान्छो छोरा, अनि प्रायः त्यो बेलामा कान्छो छोराहरूलाई चाहिँ अलिक साधारण कामहरू दिनु पर्यो भने, तुच्छ कामहरू दिनु पर्यो भने गोठालाको जिम्मेवारी दिइने कामहरू गरिन्थ्यो। अनि दाउदले लामो समय गोठालाको जिम्मेवारी निभाएको छ। अनि उसको आफ्नो जीवनमा विभिन्न प्रकारका उतार चढावहरू, सङ्घर्षहरू भएर ऊ राजा बनेको छ। अनि राजा बनिसके पछाडि परमेश्वरको प्रेमलाई, परमेश्वरको अगुवाईलाई उसले गोठालोसँग तुलना गरेर यो भजन लेखेको छ। त्यसकारण आज हामीले हेर्न लागेको वचनको शीर्षक चाहिँ परमप्रभु मेरो गोठालो हुनुहुन्छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ। जब यो शब्द वाक्यांश हामी हेर्छौँ, मेरो गोठालो भन्ने शब्दले के देखाउँछ भन्दाखेरि परमेश्वरसँगको व्यक्तिगत घनिष्ठ सम्बन्धको बारेमा बताउँदछ। परमप्रभु अरू कसैको गोठालो हुन् नहुन्, अरू कसैले परमप्रभुलाई गोठालो मानुन् नमानुन् थाहा छैन, तर उहाँ मेरो गोठालो हुनुहुन्छ भनेर दाउदले स्वीकार गरेको हामी यहाँ देख्छौँ। अनि दाउदले यो लेखेको भजनमा जम्मा 6वटा अंशहरू छन्। अनि यसलाई चाहिँ मैले सम्झिनका लागि सजिलो होस् भन्नलाई चारवटा मुख्य मुख्य कुराहरू अध्ययन गरेर त्यसबाट लिएर आएको छु। पहिलो चाहिँ उहाँ कस्तो गोठालो हुनुहुन्छ त भन्दा उहाँ जुटाउनु हुने गोठालो हुनुहुन्छ, अर्थात् उहाँले जुटाउनुहुन्छ, he provides. उहाँले मार्गनिर्देश गर्नुहुन्छ, he guides us. उहाँले सुरक्षा दिनुहुन्छ, he protects. उहाँले सबैभन्दा असल प्रतिज्ञा दिनुहुन्छ, he promises what's best. परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। अब दाउदले आफ्नो जीवनकालमा सङ्घर्ष गर्दै आएर जब राजाको पदमा पुगेको छ, उनीलाई हिब्रूहरूको सन्दर्भमा हेर्दाखेरि चाहिँ राजालाई पनि गोठालोको संज्ञा दिने गरेको हामी पाउँछौँ। बाइबलमा हेऱ्यो भने कुनै न कुनै रूपमा कतिवटा ठाउँमा गोठालो भनेर राजालाई अनि कतिवटा ठाउँमा परमेश्वरलाई नै सम्बोधन गर्दा लगभग 600 पटक यो शब्द बाइबलमा प्रयोग भएको छ। अब सुरुको एक पदबाट हामी हेर्छौँ, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। जब जब हामी परमप्रभु मेरा गोठाला हुनुहुन्छ भनेर भन्छौँ, हामी आफूले चाहिँ म उहाँको भेडा हुँ भन्ने कुरा भनिराखेका हुन्छौँ। अब भेडा भन्ने शब्दको बारेमा हेर्दाखेरि भेडा चाहिँ मूर्ख, अज्ञानी, कमजोर, निरीहलाई जनाउनलाई भेडा भन्ने शब्द प्रयोग गरिँदो रहेछ। प्राय देशहरूले आफ्नो राष्ट्रिय जनावर या राष्ट्रिय पंक्षीको रूपमा कतिवटा जनावरहरूलाई, पंक्षीहरूलाई लिने गरिन्छ। अनि भेडा चाहिँ कुन चाहिँ देशले आफ्नो देशको राष्ट्रिय जनावरको रूपमा राखेको रहेछ भनेर सर्च गर्ने काम पनि गरेर हेरेँ, अनि कुनै पनि देशले भेडालाई चाहिँ राष्ट्रिय जनावरको रूपमा राखेको पाइएन। नेपालको राष्ट्रिय जनावर भनेर हामी गाईलाई भन्छौँ। अनि एउटा देशले चाहिँ एक प्रकारको भेडालाई राष्ट्रिय जनावरको रूपमा लिएको रहेछ, तर त्यो भेडाको चाहिँ सिङ हुने रहेछ, त्यो चाहिँ उनको लागि होइन, सिङ हुने रहेछ, मार्को पोलो भन्ने रहेछ त्यसलाई। अनि उनको लागि पालिने भेडालाई चाहिँ कुनै पनि देशहरूले आफ्नो राष्ट्रिय जनावरको रूपमा राखेको पाइएन। यो चाहिँ कमजोर रहेछ, मूर्ख पनि रहेछ, अज्ञानी पनि, आफैले केही पनि गर्न नसक्ने, यतिसम्म कि आफूलाई चाहिने खानेकुरा पनि खोज्नका लागि आफै जान नसक्ने रहेछ। कतैतिर लगेर छोडिदियो भने फर्केर आफ्नो वासस्थानमा, आफ्नो बगालमा फर्केर आउन पनि नजान्ने रहेछ। बरु कुकुरलाई लगेर बिच बाटोमा छोडिदियो भने फर्केर आफ्नै घरमा फर्केर आउँछ, तर भेडा यसरी फर्केर आउन नसक्ने। अनि भेडाले आफ्नो शत्रुहरूलाई सजिलैसँग आक्रमण पनि गर्न नसक्ने, कमजोर, निरीह हुँदो रहेछ। अनि यस्तो भेडासँग चाहिँ परमेश्वरले आफूलाई गोठालोको रूपमा रहेको दाउदले तुलना गर्दछ। हामी पनि कतिचोटि हाम्रो जीवनमा हेऱ्यौँ भने हामी आफै वास्तवमा केही पनि गर्न सक्दैनौँ, कमजोर नै छौँ, अज्ञानी नै छौँ। तापनि जब हामीले परमेश्वरलाई हाम्रो गोठालो भनेर भन्छौँ, हामीले सबैभन्दा ठुलो सफलता, सबैभन्दा ठुलो विजय हामीले प्राप्त गरेका हुन्छौँ। अब भेडा नै नभनेर अरू कुनै जनावरसँग तुलना गरेको भए, सिंह या अरू कुनै घोडा भन्यो भने दौडमा छिटो हुन्थ्यो होला, तर यहाँ चाहिँ भेडासँग तुलना गरेको रहेछ। अनि त्यति मात्रै होइन, जब गोठाला चाहिँ परमप्रभु परमेश्वर नै हुनुहुन्छ, तब कमजोर, निर्बुद्धि, मूर्ख भेडा पनि काम लाग्ने हुने रहेछ। त्यसकारण आज हामीहरू पनि, हामीहरू आफूलाई कमजोर ठानौँला, हामीहरू आफूलाई काम नलाग्ने ठानौँला, मूर्ख ठानौँला, केही नजान्ने ठानौँला, तर एउटा कुरा चाहिँ ठानौँ, एउटा कुरा चाहिँ जानौँ कि परमप्रभु परमेश्वर मेरो गोठालो हुनुहुन्छ। अरू कसले गोठालो मान्यो मानेन त्यता कुरा छोडिदेऊ, यो हाम्रो व्यक्तिगत परमेश्वरसँगको घनिष्ठ सम्बन्धको कुरा हो। त्यसकारण अरूको थाहा छैन, तर मेरो उहाँ गोठालो हुनुहुन्छ। के तपाईँ यो कुरा घोषणा गर्न तयार हुनुहुन्छ? हुनुहुन्छ भनेदेखि छेउको साथीलाई भनिदिनुहोस्, परमप्रभु मेरो पनि गोठालो हो भनिदिनुहोस्। अब भजन 34 चाहिँ फेरि के लेखेको रहेछ भने, भजन 34:10 जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। चाहे भेडा नै किन नहुन्, उसलाई कुनै उत्तम कुराको अभाव हुँदैन। त्यसकारण अहिले हामीले भजन 23:1 पढ्दा परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। अब मलाई केही कुराको अभाव हुँदैन भन्दाखेरि चाहिँ यो पदलाई कतिचोटि हामी नकारात्मक रूपले पनि मानिसहरूले लिने गरेको पाउँछौँ, है मलाई केही पनि चाहिँदैन। तर यसलाई मूलभूत रूपमा हामीले हेऱ्यौँ भने हामीलाई जे कुराहरूको खाँचो छ सबै कुरा जब मैले प्राप्त गरेँ भने अब मलाई अरू केही कुराको दरकार छैन। त्यो तहको सन्तुष्टि प्राप्त गर्ने अवस्थामा हामीहरूले भन्न सक्छौँ मलाई केही कुराको अभाव हुँदैन। अर्को पनि एउटा अर्थमा प्रयोग गर्न सकिन्छ कि मलाई केही कुराको अभाव हुँदैन भन्दाखेरि चाहिँ परमेश्वरले मेरो निम्ति जे राखिदिनु भएको छ, परमेश्वरले मेरो निम्ति जे कुरा दिनुहुन्छ त्योदेखि बाहेक अरू केही पनि कुराको चाह, इच्छा, चाहना नगर्ने मैले निश्चय गरेँ भन्नु पर्यो भने पनि मलाई केही कुराको अभाव हुँदैन भनेर हामीले भन्न सक्छौँ। त्यसकारण उहाँ हाम्रो यस्तो प्रकारको गोठाला हुनुहुन्छ, उहाँ महान गोठाला हुनुहुन्छ अनि हामीलाई कुनै कुराको दरकार पर्दैन यदि उहाँ नै हामीहरूको गोठालो हुनुहुन्छ भने। हामीहरूको लागि जे कुरा असल छ हामीहरूले भन्दा बढ्ता गरी उहाँले जान्नुभएको छ अनि हामीलाई जे चाहिन्छ त्यो उहाँले जुटाउनुहुन्छ। त्यसकारण हामीले यसबाट हेर्न खोजेको चारवटा कुराहरूमध्येमा एउटा कुरा चाहिँ के हो भने उहाँ कस्तो गोठालो हुनुहुन्छ भन्दा उहाँ हामीलाई जुटाउनु हुने गोठालो हुनुहुन्छ। कतिचोटि हामीले जान्दैनौँ हामीलाई के कुराको खाँचो छ भनेर। हामी यो सांसारिक दौडमा यस्तो प्रकारले जिउँछौँ, मलाई यो भयो भने सन्तुष्टि मिल्छ होला, त्यो भयो भने सन्तुष्टि मिल्छ होला, अनि यो संसारमा हामी दौडेको छौँ, दौडेको छौँ त्यो कुरा पाउनलाई, तर पनि मनमा खालीपन चाहिँ छँदैछ, तर पनि मनमा अझै केही कुराको अभाव भएको छ। तर जसले परमप्रभुलाई मेरो गोठालो भनेर बनाउनुहुन्छ उसलाई कुनै कुराको अभाव हुँदैन। अब दोस्रोतिर हामी गइहाल्छौँ। दोस्रो पदमा उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ। आफूलाई भेडाको रूपमा तुलना गर्यो भने अब हामी हरियो खर्कमा, हरियो चौर, त्यहाँ खानका लागि भेडालाई त्यहाँ घाँसहरू प्रशस्त मात्रामा छ, कति आनन्दको हुन्छ होला। हामीलाई पनि हरियो चौर हेर्नु पऱ्यो भने एक प्रकारले मनलाई शान्ति मिलेको अनुभव हामी गर्न सक्छौँ। भेडालाई त्यस्तै प्रकारले हरियो खर्कमा उहाँले लेटाउनुहुन्छ भनेर दाउदले बताएको छ। तर भेडाको चरित्र हेर्दाखेरि नि भेडा हत्तपत्त बस्दैन रहेछ। यहाँ लेटाउनुहुन्छ भनेको बसाउनुहुन्छ, विश्राम गराउनुहुन्छ। तर भेडाको प्रवृत्ति, भेडाको प्रकृति कस्तो रहेछ भने ऊ हतपत्त बस्दैन। अब के कारणले ऊ बस्दैन भनेर एउटा फिलिप केलर भन्नेले लेखेको लेखमा मैले हेरेँ, त्यहाँ केही कारणहरू बताएको रहेछ। ऊ प्रायः उभिरहेको छ अरे भेडा चाहिँ, बस्नु सक्दैन हतपत्त। के कारणले भन्दा एउटा चाहिँ रहेछ जङ्गली जनावरहरूको आक्रमणको डरले, अरू जङ्गली जनावरहरूले आक्रमण गर्छ कि भन्ने डर छ, मनमा शान्ति छैन, मनमा बेचैनी छ भने ऊ बस्न सक्दैन। अर्को कारण हुन सक्छ उसले झगडा गरिरहेको छ, एकअर्कासँग झगडा गरिराखेको छ भने त्यो बेलामा पनि ऊ स्थिर हुन सक्दैन अनि बस्न सक्दैन। अर्को चाहिँ भोक लागेको छ भने आफूलाई भोक लागेको कुरा पनि आफैले खोजेर खान जान्दैन, उसलाई सहायता चाहिन्छ, उसलाई गोठालो चाहिन्छ, अनि आफै खान नजान्ने, अनि भोक लागेको छ भने पनि ऊ बस्न सक्दैन। अर्को चाहिँ जब उसलाई कुनै रोग लागेको छ, भोकदेखि अर्को कुरा आयो रोग लागेको छ अथवा परजीवीहरूले उसलाई दुःख दिएको छ, अनि भेडालाई चाहिँ सामान्यतया साधारण एउटा कुनै एक प्रकारको झिँगा हुने रहेछ, त्यो झिँगाले साह्रै दुःख दिने रहेछ। भेडाको नाकको प्वालभित्र गएर त्यहाँनिर त्यो झिँगाले अन्डा पार्ने रहेछ। किनभने भेडाको नाक चाहिँ अब तातो पनि हुने अनि त्यहाँनिर केही ओसिलो ठाउँ भएको हुँदाखेरि त्यहाँ गएर अन्डा पारिदिने, अनि अन्डा पाऱ्यो भने भेडाको लागि त्यो असह्य हुने, अनि उसले टाउको जति झड्कारे पनि त्यो झर्दैन, अनि टाउको फुटन्जेलसम्म पनि उसले भित्तामा ठोक्ने रहेछ। भेडाको यो प्रकार, यो प्रवृत्तिले भेडा हत्तपत्त बस्न, आराम गर्न, विश्राम गर्न सक्दैन रहेछ। आज हामीले हामीको जीवनलाई हेऱ्यौँ भने कतिचोटि यस्तै प्रकारका भेडाहरू जस्तै हामी पनि छौँ। अघि नै भर्खर मैले बताउँदै थिएँ कि भेडालाई प्राय कुनै पनि देशहरूले आफ्नो राष्ट्रिय जनावर बनाएको रहेन रहेछ, तर परमेश्वरले हामीलाई पो भेडासँग तुलना गर्नलाई राख्नु भएको रहेछ। आज भेडा चाहिँ हामी क्रिस्चियनहरूलाई अहिले यसो भन्दा कतिलाई अप्ठ्यारो पनि लाग्ला, विशेष गरी नयाँहरू हुनुहुन्छ भने उहाँहरूलाई ए मलाई भेडा के कारणले मलाई भेडा भनेको भन्ने होला, तर हामी पुरानोहरूलाई चाहिँ यो साधारण लाग्छ, चल्छ। परमेश्वरले यसरी नै सम्बोधन गर्नुभएको छ भेडा, किनभने हामी आफैमा केही पनि गर्न सक्ने योग्यका छैनौँ, कमजोर छौँ, निरीह छौँ। अनि परमेश्वरले जब हामी परमेश्वरमा भर गर्छौँ, जब हामी परमेश्वरमा भर गर्छौँ तब हामीलाई फेरि कुनै कुराको अभाव हुँदैन, त्यो तहमा हामी पुग्न सक्छौँ। यसरी हामीले भेडालाई त्यो अर्थमा हामी बुझ्न सक्छौँ। अब हामीहरू पनि जीवनमा कतिचोटि विभिन्न प्रकारको डर, त्रासको कुराहरू हुन सक्छ। आज यहाँ हामी जतिजना छौँ, मलाई थाहा छैन कस्तो अवस्थामा हामी गइराखेका छौँ, जीवनमा कस्तो कुराहरूले हामीलाई सताइराखेको छ जान्दैनौँ। तर कतिचोटि कतिजनालाई भोलि के होला, मेरो जीवन अब कसरी मैले बिताउने होला, मेरो छोराको मेरो छोरीको भविष्य मैले कसरी बनाउने होला, करियरलाई कसरी अगाडि बढाउने होला, विभिन्न प्रकारको चिन्ता। कतिलाई अहिलेको अरू कतिवटा कुराहरूले, आर्थिक कुराहरूले चिन्ता, रोग बिमारको कुराहरूले चिन्ता, डर, अनि अज्ञानताको झन् ठुलो डर। अनि यो डरले हामीहरूलाई पनि विश्राम, सही विश्राममा प्रवेश गर्न दिइराखेको हुँदैन। तर यदि त्यो अवस्थामा हामीले परमप्रभु मेरो गोठाला हुनुहुन्छ भनेर जब भन्न सक्छौँ, हामीलाई अब त्यो समस्याले केही पनि दुःख दिन सक्दैन। हामी भेडा हरियो खर्कमा उहाँले लेटाउनुहुन्छ, त्यहाँ हामी पुरा आनन्दको विश्राम हामीले गर्न सक्छौँ। जब रोग बिमारको कुरा या झगडाको कुरा या भोक लागेको कुरा हामीलाई चाहिएको छ, पाएका छैनौँ हामीहरूले त्यो कुराहरू, यस्ता कुराहरूले हामीलाई सताउँदछ अनि हामीलाई पुरा विश्राममा जान दिँदैन। तर परमेश्वरले हामीलाई हरियो खर्कमा लेटाउन चाहनुहुन्छ। यदि उहाँलाई हामीले हाम्रो जीवनको गोठालो भन्छौँ भने हामी यसै गरिकन त्यो हरियो खर्कमा लेट्न सक्छौँ, बस्न सक्छौँ, विश्राम गर्न सक्छौँ। तर त्यसको लागि हामीले उहाँलाई गोठालो भनेर उहाँको अधीनतामा, उहाँको अगुवाईमा हामी बस्न सकेको हुनुपर्छ। हामी आफैलाई के कुराको खाँचो छ, के कुराको दरकार छ भनेर हामीले जति जानेका छौँ, हामीलाई भन्दा उहाँलाई थाहा छ। अनि हामीहरूको लागि जुन कुरा असल छ उहाँले हामीलाई जुटाइदिनुहुन्छ। त्यसकारण उहाँ जुटाउनु हुने गोठालो हुनुहुन्छ। उहाँले शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँ डोर्याउनु हुने प्रभु हुनुहुन्छ। हामी कहाँ जान पर्ने, के गर्न पर्ने, अब अहिले हरियो चौरमा बस्यो, घाँस खायो, अब त्यस पछाडि अब अर्को भोजन के हो हामीलाई थाहा छैन, कहाँ जानु पर्ने। तर गोठालोले डोर्याउनुहुन्छ अनि गोठालोमा हामी भर पर्न सक्नुपर्छ। आफैमा होइन, गोठालोमा जब हामी भर पर्छौँ यो प्रकारको आनन्द हामीले पाउन सक्छौँ जुन उहाँले दिन चाहनुभएको छ। तर हामी जब यो संसारमा रहन्छौँ अनि उहाँले दिनुभएको त्यो आनन्दभन्दा हामीले संसारको कुराहरूलाई हेर्दछौँ अनि यसले हामीलाई परमेश्वरको कुराहरूसँग जुन कुरालाई दाँच्नै सकिँदैन त्यो कुरालाई जब हेर्दछौँ त्यतिखेर पनि हामी यो प्रकारको आनन्दमा प्रवेश गर्न सक्दैनौँ। अब शान्त पानीको कुरा यहाँनिर बताएको छ। मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। मलाई यहाँ मेरो, मलाई यसरी शब्दहरू जब प्रयोग गरेको छ, मेरो प्राणलाई यसरी भन्दाखेरि चाहिँ मेरो व्यक्तिगत कुरा, मेरो व्यक्तिगत सम्बन्ध परमेश्वरसँगको कुरालाई यसले जनाइराखेको छ। अब भेडा चाहिँ उनको कारणले गर्दाखेरि पनि बगिराखेको नदीको पानीहरू त्यहाँबाट उसले पिउन नसक्ने रहेछ, उसलाई गाह्रो हुने रहेछ। त्यसकारण शान्त पानी भएको ठाउँ चाहिने रहेछ। अब यो हरियो खर्क अनि शान्त पानी, यो सबै कुराले चाहिँ के पनि देखाउँछ भने हामीलाई चाहिएको कुरा हामीले प्राप्त गर्ने, हामीलाई सजिलो हुने कुराहरू प्राप्त गर्ने, आराम या विश्रामको कुराहरू अनि आनन्दको या तृप्त हुने कुरालाई जनाउँदछ। यसरी परमेश्वरले हामीलाई शान्त पानीको ठाउँमा डोर्याउनुहुन्छ र तृप्त पार्नुहुन्छ। तेस्रो खण्डमा हामी जाउँ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। उहाँले हरियो खर्कमा लेटाउनुहुन्छ, शान्त पानीको छेउमा हामीलाई डोर्याउनुहुन्छ अनि त्यसपछि उहाँले हामीहरूको प्राणलाई पुनर्जीवित गराउनुहुन्छ। अनि कहाँ लानुहुन्छ, कहाँ डोर्याउनुहुन्छ भन्दा धार्मिकताको मार्गमा, धार्मिकताको बाटोमा हामीलाई उहाँले डोर्याउनुहुन्छ। यहाँ एउटा लेखेको खण्ड हामीले हेर्छौँ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। यो चाहिँ हामीले नेपालीमा बुझ्दाखेरि मरिसकेको कुरालाई फेरि जीवित पार्ने भनेको जस्तो बुझ्छौँ। केही अर्थमा त्यो पनि सही नै हो। अङ्ग्रेजीमा चाहिँ he restoreth my soul भन्ने शब्द प्रयोग गरेको छ। रेस्टोरेथ अर्थात् रिस्टोर उहाँले हामीलाई गर्नुहुन्छ। यसलाई हामीले मूल भाषामा गएर हेर्दाखेरि यसको अर्थ कस्तो पाउँछौँ भन्दा हामीले गुमाएका कुराहरू, जुन कुराहरू हामीले गुमाएका छौँ त्यो फेरि हामीलाई उहाँले हासिल गराउनुहुन्छ अनि हामीलाई फेरि पुनर्स्थापित उहाँले गराउनुहुन्छ। त्यस्तै गरी यसको मूल भाषामा अर्को यो पनि अर्थ लाग्ने रहेछ, यदि कोही मानिसहरू चाहिँ पापको कारणले या केही कुराहरूले गर्दा ऊ बिराना भएर गएको छ, टाढा गएको छ, तर उसले परमेश्वरलाई गोठालो भनेर सम्झिँदछ भनेदेखि चाहिँ अब उसलाई फेरि पश्चातापी बनाइकन उहाँले ल्याउनुहुन्छ। अनि पश्चाताप गरेर जब त्यो पुनर्स्थापित हुने अवस्था आउँदछ, त्यसलाई यहाँनिर बताएको छ, मेरो प्राणलाई उहाँले पुनर्स्थापित गराउनुहुन्छ अनि मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। हामीले यहाँनिर बिर्सनै नहुने कुरा चाहिँ के हो भने परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ जसले हाम्रो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। तर हामीलाई कहिल्यै रोगै नलाग्ने, कहिल्यै दुःखै नहुने, कष्टै नहुने, चोटपटकै नलाग्ने या गाह्रो अवस्था हुँदै नहुने, असफलता हुँदै नहुने, दुःख र कष्टहरूको सामना गर्नै नपर्ने भन्ने कुराहरूको प्रतिज्ञा यहाँ गरेको पाउँदैनौँ। यहाँ त उहाँले हामीलाई धार्मिकताको मार्गमा डोर्याउनु हुने कुरा, उहाँले त हामीलाई हामीहरूको प्राणलाई पश्चाताप गराइकन पुनर्स्थापित गरिकन धार्मिकताको मार्गमा लिएर जाने कुरा बताउनु भएको छ। हामीले यशैया 48:17 र 18मा हेऱ्यौँ भने यशैया 48:17 र 18मा यसरी लेखिएको छ, परमप्रभु तेरा उद्धारक र इजरायलका परमेश्वर भन्नुहुन्छ, म परमप्रभु तेरा परमेश्वर हुँ जसले तेरो भलाइको निम्ति तँलाई सिकाउँछ, जसले तँ जानुपर्ने बाटोमा तँलाई डोर्याउँछ। यदि तैँले मेरा आज्ञाहरू ध्यानसित पालन गरेको भए तेरो शान्ति नदी झैँ र तेरो धार्मिकता समुद्रका छालहरू झैँ हुने थियो। यहाँबाट हामीले देख्न सक्छौँ उहाँले हामीलाई जुन धार्मिकताको कुरा गुमाएको थियो, जुन जीवन गुमाएको थियो, त्यसलाई पुनर्स्थापित गरिकन उहाँको धार्मिकतामा हामीलाई डोर्याउनुहुन्छ, हिँडाउनुहुन्छ। हामीले भजन 119:105मा हेऱ्यौँ भने त्यहाँनिर बताएको छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। त्यसो भए उहाँले हामीलाई कसरी डोर्याउनु हुने रहेछ त भन्दा उहाँको वचन जुन चाहिँ हाम्रो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो, यो वचनले हामीलाई डोर्याउने काम, सुधार्ने काम, अगुवाई गर्ने काम हामीलाई गर्ने रहेछ भन्ने कुरा दाउदले यहाँ बताइराखेको छ। अनि त्यसकारण जब हामीलाई भोलि के होला त्यसको अनिश्चितताले हामीलाई पिरोल्न थाल्दछ, अथवा हामीलाई कुनै त्यो प्रकारको रोग बिमारको कुरा या असफलताको कुराहरूले सताउँदछ, अथवा संसारको त्यो आकर्षणमा कुनै बेला हामीले बाटो बिराएर गयौँ भनेदेखि जब हामी बिराना भएर गएका हुन्छौँ, हामीले परमेश्वरलाई हाम्रो गोठालो भनिकन उहाँले डोर्याउनु हुने उहाँको अगुवाईलाई हामीले पछ्याउन लाग्यौँ भने उहाँले हामीलाई पुनर्स्थापित गर्नुहुन्छ। अब हामी चौथोमा हेरौँ, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छन्। अघिसम्म परमेश्वरले हामीलाई डोर्याउनु हुने, अगुवाई गर्नुहुने, पुनर्स्थापित गर्नुहुने, हरियो खर्कमा लेटाउनु हुने, शान्त पानीको छेउमा लानुहुने असल असल कुराहरू गरेको थियो भने आशा र उत्साहले भरिएका कुराहरू योभन्दा अगाडिको पदमा थियो भने अब 4 पदमा आउँदा चाहिँ मृत्युको अन्धकारले छोप्ने अथवा एउटा कष्टपूर्ण बाटोको बारेमा यहाँनिर बताएको छ। त्यही भएर अगाडि पनि भने मैले, हामीहरूको जीवनमा सजिलै सजिलो मात्रै हुने खालको बाटो उहाँले राखिदिनु भएको छैन। अझ भनौँ भने त हामीले हिँड्नुपर्ने, यात्रा गर्नुपर्ने बाटो त साँघुरो बाटो हो। अनि यहाँ अहिले बताउनु खोजेको चाहिँ अब हामीहरूले पनि त्यस्ता खालका बाटोहरू भएर जान पर्छ भने पनि म डराउँदिनँ। मृत्युको अन्धकारमा जीवनको सबैभन्दा डरलाग्दो अवस्था, जीवनको सबैभन्दा कहाली लाग्दो अवस्था भएर यदि म जान पर्छ भने पनि म डराउने छैन। अङ्ग्रेजीमा चाहिँ मृत्युको अन्धकारमय घाँटी, यसलाई अङ्ग्रेजीमा लेखेको ठाउँमा चाहिँ हामीले के देख्छौँ भने through the valley of shadow of death भन्ने शब्द प्रयोग, वाक्यांश प्रयोग गरेको छ। Through the valley of shadow of death, shadow भनेको चाहिँ छाया।
मृत्युको छायाको खोज भएर जान परे तापनि म डराउने छैन। अब उहाँमा विश्वास गर्नेहरूको लागि अब मृत्यु कुनै डरको विषय होइन। जब छायाको कुरा गर्छौँ नि, छायाको आफ्नो केही पनि शक्ति हुँदैन। एकदमै भयानक शत्रु, उसको छाया त्यहाँ छ भने त्यो छायाले केही पनि गर्न सक्दैन। उसँग ठुलो ठुलो हतियारहरू छ, तरवार बोकेको छ, तरवारको छाया छ, त्यो छायाले हामीलाई अलिकति पनि चोटपटक पुर्याउन सक्दैन। अनि मृत्युको चाहिँ अब छाया मात्रै हो, मृत्यु हारिसकेको छ अनि त्यो छाया मात्रै हो। जब हामीले उहाँलाई हामीहरूको गोठालो भनेर बुझ्दछौँ, तब हामीले यो बुझ्दछौँ कि अब मृत्युको चाहिँ छाया मात्रै हो। यसले अरूहरूलाई दुःख देला, कष्ट देला, निराशापन देला, तर मेरो लागि डराउने कारण छैन, किनभने मेरो गोठालो उहाँ हुनुहुन्छ, उहाँले मृत्युलाई निलिदिइसक्नु भएको छ, उहाँको छाया मात्रै हो। अब जब छायाको कुरा गर्छौँ, यसमा अर्को यो पनि अर्थ हामीले लगाउन सक्छौँ। छाया चाहिँ कहाँनिर हुन्छ भन्दा जहाँ उज्यालो हुन्छ, प्रकाश हुन्छ, प्रकाश भएको ठाउँमा कुनै वस्तुको छाया त्यहाँनिर पर्दछ। मृत्युको अन्धकारमय त्यो छाया भएर जान परे तापनि किन डराउने छैन? यहाँनिर बताएको छ, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। त्यहाँ छाया छ, किन छाया छ? त्यहाँनिर प्रकाश छ अनि ज्योति चाहिँ उहाँ हुनुहुन्छ, उहाँ हामीहरूको साथमा हुनुहुन्छ भने म डराउने कारण के? म डराउनु पर्ने ठाउँ नै छैन। त्यसै कारणले भजन लेखकले भन्छ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। आज हामीहरूको जीवनमा त्यस्ता कुराहरू के छन् हामी विचार गरौँ, जसलाई अहिले सम्झिँदा पनि हामीलाई कहाली लाग्दो, मन नपर्ने, डरलाग्दो कुराहरू के हुनसक्छ? त्यो कुरालाई नै हेर्दैछौँ भने हामीहरूको लागि डराउनु पर्ने कारण छ। तर हामीले हामीहरूको गोठालालाई हेर्दछौँ भने अब त्यहाँ डराउनु पर्ने कारणै छैन, किनभने स्वयं परमेश्वर मेरो गोठालो हुनुहुन्छ, उहाँ मेरो साथमा हुनुहुन्छ। अब गोठालोले बाटो हामीलाई देखाउँदै लानु हुँदाखेरि अब हामीलाई सजिलो सजिलो बाटो मात्रै लानुहुन्छ, त्यो बाटो जहाँ चोटपटकै लाग्दैन, त्यो बाटो जहाँ काँडा र सिउँडीहरू उम्रेकै छैन, त्यो बाटो जहाँबाट जाँदा हामीलाई रोग बिमारै लाग्दैन, त्यो बाटो जहाँबाट जाँदा हामीलाई असफलता नै हुँदैन भन्ने कुराको प्रतिज्ञा यहाँ दिएको छैन। तर यहाँ बताउँछ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। अब लट्ठी र लौरोले पनि कसैलाई सान्त्वना दिने कुरा आउँछ र? लट्ठी र लौरोले पिटेपछि त दुख्छ नि, आइया भन्ने कुरा पो आउँछ त, कहाँ सान्त्वना भन्ने कुरा आउँछ त? तर यो भजन लेखक दाउद स्वयं पनि लामो समय गोठालाको अनुभव लिएर आएको व्यक्ति हो। उसलाई राम्रोसँग थाहा छ अनि उसले भन्छ, तपाईँको लट्ठी र लौरोले मलाई सान्त्वना दिन्छ। अब लट्ठी र लौरोको कुरा गर्दा यो एक प्रकारले विवादास्पद अवस्थामा चाहिँ छ। यो लट्ठी र लौरो भनेको दुईवटा फरक फरक कुरा हो कि या एउटै कुरा हो त भन्ने कुरामा पनि विवाद छ। तर लट्ठी र लौरोले गर्छ चाहिँ के त? फरकै होस् या एउटै होस्, यसले गर्छ चाहिँ के त भन्दाखेरि कति लेखकहरूले यसरी लेख्नु भएको रहेछ, लट्ठी र लौरोको काम चाहिँ जङ्गली जनावरहरूको आक्रमणबाट भेडाहरूलाई बचाउने काम गर्छ। भनेपछि एउटा बचाउने काम गर्छ। जङ्गली जनावरहरूले आक्रमण गर्न लागेको छ भनेदेखि अब त्यो लट्ठीले जङ्गली जनावरहरूलाई धपाउने काम गर्छ र भेडाहरूलाई बचाउने काम गर्छ। त्यो एउटा लट्ठी। अर्को लट्ठी चाहिँ हुने रहेछ, लट्ठीको एकापट्टिको भागमा चाहिँ अलिकति घुमाउरो परेको अङ्कुशे भएको पनि हुने रहेछ। त्यसले चाहिँ के गर्न सकिने रहेछ भन्दा भेडाहरूले बाटो बिराएर अर्को अर्कै बाटोतिर लाग्न लाग्यो भने त्यो अङ्कुशेले तानेर ल्याउने रहेछ अनि भेडा आफ्नो बाटोमा जान्छ। अर्को चाहिँ लट्ठीले के पनि गर्ने रहेछ भन्दाखेरि भेडाहरूलाई कुनै चोटपटक लागेको छ कि भनेर त्यो उनलाई पल्टाउँदै उनको भित्र चोटपटक हुन सक्छ, त्यसकारण त्यो पल्टाउँदै हेर्ने पनि रहेछ, ताकि यदि चोटपटकहरू छ भने अब गोठालाले मलमपट्टि गरिदिन्छ। कतिचोटि परजीवी किराहरूले, अघि मैले झिँगाको कुरा बताउँदै थिएँ, यस्तोहरूले जब दुःख दिन्छ त्यतिखेर पनि यसले दुःख दिइरहेछ कि हेर्ने, पत्ता लगाउने र त्यसबाट जोगाउने काम पनि लट्ठीले गर्छ। अर्को चाहिँ लट्ठीले सङ्ख्या गर्ने काम पनि गर्ने रहेछ। लट्ठी गोठालोहरूले, गोठालोसँग लट्ठी हुन्छ, लट्ठी लिएर नै हिँडेको हुन्छ अनि लट्ठीले यो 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 चाहिँ मेरो भेडाहरू हो भनेर सङ्ख्या गन्ती गर्ने काम पनि लट्ठीले गर्ने रहेछ। आज हामीहरू विचार गरौँ, जो जतिले प्रभु येशूलाई आफ्नो जीवनको व्यक्तिगत मुक्तिदाता र प्रभु भनिकन विश्वास गरेको छ, उनीहरूको नाम जीवनको पुस्तकमा लेखिएको छ। अनि हामीहरूको गोठालोले हेर्नुहुन्छ, यो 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 चाहिँ जीवनको पुस्तकमा नाम लेखिएको छ, यो मेरो बगालको भेडाहरू हो। लट्ठीको काम त्यो पनि हुने रहेछ। जे होस्, हामीले लट्ठीको विभिन्न यहाँ लट्ठी र लहरोको कुराहरू बताएको छ। अब लट्ठी र लहरोमा केही फरक पनि हुने रहेछ। लट्ठीले चाहिँ लट्ठी नेपालीमा लट्ठी र लौरो भन्दा चाहिँ उस्तै नै हुनुपर्ने हो अर्थ। अङ्ग्रेजीमा लेखेकोमा चाहिँ रड एन्ड स्टाफ भन्ने शब्द प्रयोग गरेको छ। रडले चाहिँ अथवा यहाँ बताएको लट्ठीले चाहिँ पिट्ने काम र उसलाई बाटो लगाउने काम गर्ने रहेछ भने स्टाफ अथवा लौरो, यो लौरोले चाहिँ हामीले नेपालीमा भन्दा टेका दिने काम, सपोर्ट गर्ने काम गर्ने रहेछ, ताकि ऊ अब लड्न पाएन, उसलाई जोगाउने काम गर्ने रहेछ। यसरी पनि लट्ठी र लौरोको फरक हामी देख्न सक्छौँ। तर जेसुकै होस्, यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो लट्ठी र लौरोले मलाई सान्त्वना दिन्छ भनेर दाउदले भनेको छ। त्यो लट्ठी र लौरोले चाहिँ एकातिर सुरक्षा दिने काम गर्ने रहेछ, अर्कोतिर बाटो बिराएकाहरूलाई तानेर ठिक बाटोमा डोर्याउने रहेछ, अर्थात् अनुशासनको काम गर्ने रहेछ। सुरक्षा र अनुशासन यो दुईवटा चाहिँ महत्त्वपूर्ण कुरा रहेछ जुन लट्ठीले दिन्छन्। आज हामीहरूलाई अहिले संसार यसरी यो प्रकारले गइरहेको छ। अब लट्ठी नलगाउनु नपिट्नु भन्छ बुवा आमाले छोराछोरीहरूलाई पनि लट्ठी नलगाउनु नपिट्नु भन्छ। तर छोराछोरीहरूले गल्ती गर्दैछ भने कुन चाहिँ बुवा आमा होला जसले उसलाई लट्ठी नलगाएर ल ठिक छ छोरा तिमीले राम्रो गर्यो भन्दै त कोही पनि जाँदैन। त्यसैले अनुशासनको कुरा चाहिँ लट्ठी लगाउँदाखेरि वास्तवमा दुख्छ, तर बुवाले उसलाई नष्ट पार्नको लागि लट्ठी लगाउँदैन, तर उसलाई बाटो बिराएको छ भने त्यहाँबाट तानेर ठिक बाटोमा डोर्याउनका लागि लट्ठी लगाउँछ। अब अनुशासनको विषयमा अलिकति कुराहरू हेरौँ। त्यही भएर मैले अगाडिबाट बताउँदै थिएँ, हामीलाई सबै कुराहरू सजिलो सजिलो पारेर उहाँले सजिलो बाटोमा डोर्याउनु हुने चाहिँ होइन। हामीहरूको जीवनमा अप्ठ्यारोहरू आउँदै आउँदैन भन्ने कुराहरू चाहिँ होइन रहेछ। त्यसकारण एकजना लेखकले अङ्ग्रेजीमा यसरी लेख्नु भएको, अर्को पनि थियो तर यसलाई मलाई यो अलिक राम्रो लाग्यो अनि यहाँ मैले ल्याएँ। त्यहाँ भनेको चाहिँ our security is not in the absence of danger, our security is in the presence of the shepherd. हामीहरूको सुरक्षा चाहिँ अब आइपर्ने समस्याहरूलाई हटाउँदाखेरि हुने सुरक्षा होइन रे। हामीहरूको संसारले बताउँदाखेरि त्यो चाहिँ सही नै हो, तर हामीहरूको सुरक्षा चाहिँ गोठालोको उपस्थितिमा हुन्छ। अब हामीहरूलाई कुनै प्रकारको चोटपटकहरू नलागोस् भन्नका लागि हामीले सावधानी अपनाउनु पर्ने कुराहरू चाहिँ सावधानी अपनाउनु पर्छ, त्यो आफ्नो ठाउँमा छ। फेरि सावधानी नै नअपनाउनु, त्यहाँ कतैतिर नाङ्गो तार देख्यो भनेदेखि नाङ्गो हातले गएर छुनु जानु, अथवा गाडी गुडिरहेको ठाउँमा बिच बाटोमा मलाई त केही पनि हुँदैन गाडीले भनेर बाटोमा हिँड्दै जानु, यो कुराहरू बताउनु खोजेको होइन। यो त मूर्खता हुन्छ यदि त्यो गऱ्यो भने। हुन त भेडा मूर्खै हुन्छ भनेर फेरि त्यो मूर्खताको काम गर्नलाई यहाँहरूलाई उक्साउनु खोजेको होइन। तर हामीहरूको साँचो सुरक्षा चाहिँ, वास्तविक सुरक्षा चाहिँ हामीहरूको जीवनबाट हटाइएका त्यो समस्याको कुरोहरू हटाइएर सजिलो बाटोमा हिँडाउँदाखेरि हुने सुरक्षा चाहिँ साँचो सुरक्षा त्यहाँ होइन। तर साँचो सुरक्षा त त्यहाँ हुन्छ जहाँ गोठालोको उपस्थिति हुन्छ। त्यस कारणले हामीलाई चाहिएको चाहिँ उहाँको साथ। अनि भजन लेखकले पनि यही कुरालाई बताएको। त्यो कारणले लट्ठी र लौरोले चाहिँ हामीलाई सान्त्वना दिने हो, सुरक्षा दिने हो, जोगाएर लाने कामहरू गर्ने हो भनेर उसले बताउन खोजेको। अझ कसैले त के बताएको भने यदि हामीहरूको जीवनमा समस्याहरू आउँदैन भने, समस्या आउँछ भने चिन्ता लिनु परेन, तर समस्या आउँदैन भने चाहिँ चिन्ता लिनुपर्छ भनेर कसैले बताएको। हामी मानिसहरू स्वभावैले बारम्बार काम बिगार्ने, अझ कति त दोहोऱ्याउने पनि गर्छौँ त्यही कामहरू, हामी स्वभावैले त्यस्ताहरू छौँ। अनि हामीहरूले कुनै गलत कामहरू, भ्रष्टाचारका काम, ठगीका काम या यस्तै केही नराम्रो कामहरू यदि गरिबस्छौँ तर त्यसमा सफलता पाइराखेका छौँ, कसैले समातेको छैन, कतैबाट हामीहरूले अप्ठ्यारोमा पर्नु परेको छैन, ए ल ठिकै रहेछ भनेर यो चाहिँ चलिहाल्छ, चल्दैछ, यस्तै छ, उसलाई भोलि गएर त्यो सामान्य अवस्था लाग्नु थाल्यो भने चाहिँ अब ऊ चाहिँ होसियार हुनु पर्यो, किनभने यदि ऊ परमेश्वर गोठालो हुनुहुन्छ र उहाँको बगालको भेडा हो भने परमेश्वरले लट्ठी लगाउनुहुन्छ, तर आफ्नो बगालको होइन भने लट्ठी लगाउनुहुन्न। त्यसकारणले कसैले खराबी गर्दै गएर उसलाई सफलता प्राप्त भइराखेको छ तर परमेश्वरले रोक्नु भएको देखिएन भने अब चाहिँ प्रश्न उठाउने ठाउँ छ, कतै म उहाँको बगालबाट अघि नै अलग त भइसकिनँ? एकचोटि हामी फर्केर उहाँ कहाँ जान जरुरी छ। त्यसकारण हामीहरूको जीवनमा कुनै कष्टका कुराहरू आउँछ भने हामीहरू अत्तालिनु पर्ने अवस्था चाहिँ होइन। यदि उहाँलाई गोठालो हो भन्छौँ भने उहाँले दिनुहुने अनुशासनभित्र पनि हामी रहनुपर्छ। अब थोरै मात्र मानिस होला जसले जीवनमा नराम्रो कामहरू गर्दै गर्दैनन्। हामी मानिसहरू स्वभावले कतिवटा नराम्रो कामहरू गरिरहेका हुन्छौँ। कसैलाई मैले नराम्रो काम गर्दै जाँदा हुने रहेछ भन्ने खालको बताउनु खोजेको होइन, तथापि मानिसहरूको त्यो एउटा स्वभाव नै त्यस्तै खालको हुन्छ। अनि पवित्र आत्माले हामीलाई घचघच्याउँदै लानुहुन्छ। जब उहाँले घचघच्याउँदै लानुहुन्छ, हामी उहाँको स्वर सुन्ने र उहाँलाई पछ्याउने काम हामीले गरिराख्नुपर्छ। हिब्रू 12 अध्यायमा ताडनाको बारेमा बताएको छ। धेरै लामो कुराहरू छन्, तर म केही पदहरू छानेर पढ्छु। 6 पदमा हिब्रू 12 को 6 भन्छ, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई, यहाँ छोरी पनि त्यहीँनिर राख्नुहोस्, छोरालाई उहाँले दण्ड दिनुहुन्छ। ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोरालाई झैँ व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र। त्यसैले हामीहरूको जीवनमा कतिवटा हामीले आफूले गर्ने व्यवहारमा भएका कमजोरीका कुराहरू हुँदै नै गएका हुन्छन्। अनि त्यहाँनिर उहाँले जब छडी लगाउनुहुन्छ अनि हामीले यो कुरा विचार गर्नुपर्छ, उहाँ मेरा गोठालो हुनुहुन्छ। एकचोटि फेरि छेउको साथीलाई भनिदिनुहोस् न, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। अब हामी हाई गर्दै निदाइ नहालौँ भनेर पनि घचघचाउनको लागि पनि यहाँहरूलाई भनेको हो, गोठालो हुनुहुन्छ। म हिब्रू 12 अध्यायको 8 पदमा पढ्छु। तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बाबुका खास छोराहरू होइनौ, तर व्यभिचारमा जन्मेका छोराहरू हौ। यदि हामीहरूको जीवनमा भइगएका कतिवटा कामहरूको कारणले हामीहरूको जीवनमा ताडनाको कुरोहरू आउँदछ भने हामीले विचार गर्नुपर्छ, म उहाँको बगालको भेडा हो, मलाई उहाँले लट्ठी लगाउनु भयो। तर यदि लट्ठी लगाउनु हुन्न भने चाहिँ अब चाहिँ हामीहरूको लागि डरलाग्दो अवस्था त्यहाँनिर छ है भन्ने कुरा हामीहरूले विचार गर्नुपर्ने। अनि अझै 11 पदमा तल पढ्छ, 12:11 सबै ताडना सुरुमा सुखद हुँदैन तर दुःखदायी हुन्छ, तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। यो सबै कुराहरूले डोर्याउँदै लानुहुने चाहिँ कहाँनिर रहेछ त भन्दा अब धार्मिकताको फल उत्पन्न गराउने कुरामा उहाँले हामीलाई डोर्याउनु हुने रहेछ। अब पाँचौँ पदमा हामी हेरौँ। पाँचौँ पदमा, मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरो भरिएर पोखिन्छ। अब कचौरा भरिएर पोखिने गरी चाहिँ किन दिनुभएको? अब यसो हामीले चिया खाँदा या यस्तै केही खाँदा सम्झौँ, अलिकति भरिनुभन्दा अलिकति कम, अनि हामीलाई पिउनु खानु त सजिलो हुन्छ। तर हामी विचार गरौँ, परमेश्वरले हामीलाई जुन जीवन दिनुभएको छ यो म आफ्नो लागि मात्रै होइन, उहाँले दिनुभएको जीवन अब अरूहरूको लागि पनि हो। उहाँले मेरो कचौरा मात्र भर्न चाहनुहुन्न, तर मेरो कचौरा भरेर अब त्यसबाट अरूहरूलाई पनि उहाँले आशिष पुर्याउन चाहनुहुन्छ। त्यसकारण हामीहरूको कचौरा अलिकति भर्नु बाँकी रहेको जस्तो हुँदैन, जुन अरू संसारमा भन्दै जान्छन् आफ्नो सन्तुष्टिको कुराहरू, यो पनि पायो त्यो पनि पायो, हरेक सफलताहरू पायो, तर पनि मनको कुनै कुनामा बाँकी नै राखेको छ, अझै I want something more, दिल मागे मोर, अझै मलाई केही चिज चाहिन्छ। त्यसले त के देखाइरहेको छन्, उनीहरूको कचौरा भरिएकै छैन, किनभने उनीहरूले परमेश्वरलाई गोठालो बनाएका छैनन्। परमेश्वरलाई गोठालो बनाएकाहरूको चाहिँ कचौरा भरिन्छन्, भरिएर मैले अर्कालाई किन दिइराख्नु र होइन, तर अरूहरूको लागि पनि आशिषको कारण उहाँले बनाउन चाहनुहुन्छ। यहाँ एउटा कुरा मलाई बताउन मन लागेको चाहिँ, मेरा शत्रुहरूका सामुन्ने उहाँले भोज तयार गर्नुहुन्छ। अनि अनि यहाँनिर के देख्छौँ भने उहाँ नै हुनुहुने रहेछ, हाम्रो यो होस्ट गर्नुहुने छैन, त्यो पार्टी आयोजना गर्नुहुने त उहाँ नै हुनुहुन्छ। अनि त्यहाँनिर टेबल राख्नुहुन्छ, प्रशस्तको कुराहरू, टेबलको कुराले प्रशस्ततालाई जनाउँछ अनि हामीलाई प्रशस्त गरिकन त्यहाँनिर दिनुहुन्छ। उहाँसँग हामी भोजन गर्न बस्छौँ, तर वरिपरि को छ? शत्रुहरू। अब हामीहरूको लागि अगाडि कुनै डर छैन, त्यो शत्रुहरूको डर त्यहाँनिर छैन, किनभने त्यो डर उहाँले हटाइदिइसक्नु भएको छ। सबै प्रकारको कष्टहरूको बिचमा पनि उहाँले हामीहरूको लागि त त्यो भोज तयार गरिदिनु भएको छ। त्यसकारण त्यो कष्टको कुराहरूमा पनि हामी डराउनु पर्दैन। अनि उहाँले चाहिँ तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। एकचोटि भनौँ न ठुलो स्वरले सबैले घोषणा गरेर, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। अब भन्नु त भयो, अब यो तेल भन्दाखेरि तेल चाहिँ पवित्र आत्माको कुरालाई पनि जनाउँछ। त्यसकारण पवित्र आत्माले उहाँले हामीलाई अभिषेक गर्नुहुन्छ अनि हामीलाई आशिषले भर्नुहुन्छ अनि हामी भरिएर अरूहरूलाई पनि हामीले त्यो आशिष पुर्याउनुपर्छ। अर्को चाहिँ यस्तो पनि अर्थ लाग्दो रहेछ, यो मिडल इस्ट एसियातिर, मध्य पूर्वी एसियातिर चाहिँ यो भेडालाई अघि नै मैले बताएको थिएँ, उसको नाकको प्वालभित्र चाहिँ त्यो एक प्रकारको झिँगाले आफ्नो अन्डा त्यहाँ पारेर उसलाई दुःख दिने काम, सताउने काम जब गरेको गर्छ, अनि त्यो नहोस् भन्नको लागि अब गोठालोले चाहिँ के गर्ने रहेछ भने अलिभ ओइल, जैतुनको तेललाई चाहिँ उसको टाउकोमा हालिदिने रहेछ, ताकि त्यो टाउकोमा हालेपछि अब त्यो झिँगाले उसको नाकभित्र गएर अन्डा पार्ने र दुःख दिने काम गर्नु सक्दैन, यो भनेर उनीहरूले तेल हालिदिने रहेछ। अब हामीहरूको लागि फेरि त्यसै गरिकन अरू रोगहरू नलागोस् भनेर रोगको लागि तेल हाल्नु भन्ने कुरा त होइन, तर यो तेलले पवित्र आत्माको कुरालाई सङ्केत गर्दछ। अनि जब हामी पवित्र आत्माले भरिँदछौँ अनि हामीले परमेश्वरले हामीलाई दिनुहुने त्यो आशिष जब हामी पाउँदछौँ, हामीहरूको कचौरा भरिँदछ, अरूहरूलाई पनि त्यो आशिषमा भागीदार बनाउनु पर्दछ। अब 6 हामी जान्छौँ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। सबैभन्दा ठुलो आशिषको कुरा र सबैभन्दा महान प्रतिज्ञा त यहाँ हामीले देख्छौँ, सदा सर्वदै उहाँको घरमा म बास गर्नेछु। उहाँको घरमा कुनै पनि कुराहरूको अभाव हुँदैन अनि त्यो घरमा सदा सर्वदै बास गर्नेछु। यहाँनिर निश्चय नै, साँच्चै नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि, अहिलेलाई मात्रै होइन, जीवनभरि, हिजोलाई मात्रै होइन, आउने समयलाई पनि जीवनभरि नै म पछि लाग्नेछ। अब यहाँनिर भलाइ र करुणालाई, भलाइलाई अङ्ग्रेजीमा गुडनेस र करुणाको कुरालाई चाहिँ लभिङ काइन्डनेस भनेर अङ्ग्रेजीमा लेखिएको रहेछ। तर यसलाई मूल भाषामा हेर्दाखेरि यो भलाइलाई चाहिँ हिब्रूमा, पुरानो करार हिब्रूमा तोब भन्ने शब्द प्रयोग गरेको रहेछ। अनि तोबको अर्थ चाहिँ something that is pleasant, beneficial, morally right भन्ने अर्थ लाग्दो रहेछ। नैतिक रूपले जुन कुरा ठिक छ, जुन कुरा मेरो लागि फलदायी छ, जुन कुराले मलाई आनन्द दिन्छ, सन्तुष्टि दिन्छ, त्यो कुरा मेरो जीवनभरि लागिरहेको छ। अझै यसलाई हामीले निहालेर हेऱ्यौँ भने त जब प्रभुले सृष्टिका कामहरू गर्नुभयो अनि हेर्नुभयो अनि उहाँले भन्नुभयो यो असल छ। त्यहाँनिर प्रयोग गरेको शब्द र यहाँ प्रयोग गरेको भलाइ भन्ने शब्द चाहिँ एउटै रहेछ। त्यो प्रकारको असल कुरा, त्यो प्रकारको भलाइको काम, भलाइको कुरा चाहिँ हामीहरूको जीवनभरि पछि लाग्छ भन्ने अर्थमा यहाँ भलाइ भन्ने शब्द प्रयोग गरेको रहेछ। अब करुणालाई लभिङ काइन्डनेस भन्ने शब्द छ भने हिब्रू भाषामा चाहिँ खेसेद भन्ने शब्द प्रयोग गरेको रहेछ। खेसेदले लभिङ काइन्डनेस, स्टेडफास्ट लभ, त्यो नटुङ्गिने, निरन्तर लागिराख्ने त्यो प्रेम यसरी बताउने रहेछ। अनि यसले चाहिँ कृपा भन्ने शब्दलाई पनि बताउँछ। अनि हामी भजन गाउँदाखेरि पनि उहाँको कृपाको यो कुराहरू हामी गाउँदछौँ। तर अझै यसलाई चाहिँ योसँग पनि तुलना गर्न सकिने रहेछ चाहिँ अनुग्रह। तुलना कृपाभन्दा पनि अझ माथिको कुरामा जाँदा यो चाहिँ अनुग्रहको रहेछ। कृपा त हामीले कुनै काम बिराए पछाडि जब उहाँसँग क्षमा माग्छौँ, पाउने क्षमा चाहिँ कृपा भयो भने हामीले पाउनु लायकको छैनौँ, तर उहाँले हामीलाई जुन सित्तैमा दिनुहुन्छ, जुन कुराको लायक हामी छैनौँ र पनि दिनुहुन्छ, त्यो चाहिँ अनुग्रह हो। अनि यो दुईटा कुरा चाहिँ मेरो जीवनभरि म पछि लाग्नेछ। अझै म पछि लाग्नेछ भन्ने कुरालाई पनि हामीले यसको शाब्दिक अर्थमा हेर्दाखेरि त यस्तो रहेछ, मेरो पछि पछि होइन, यो चाहिँ मेरो अगाडि अगाडिसम्म जान्छ र मलाई त्यो पूर्ण रूपले आनन्दित हुने, पूर्ण रूपले तृप्त हुने कुराबाट अब केहीले पनि रोक्न सक्दैन। किन? किनभने त्यो अनुग्रह र त्यो भलाइ मेरो अगाडि अगाडि गइरहेको छ। त्यसकारणले म उहाँको घरमा सदा सर्वदै बास गर्नेछु। अहिले हामीले हेरेको कुरालाई मैले सरस्वती दोहोऱ्याउन चाहेँ। हामीले हेऱ्यौँ उहाँ हाम्रो गोठालो हुनुहुन्छ। चारवटा कुराहरूमा कस्तो गोठालो उहाँ हामीलाई जुटाउनुहुन्छ, हामीलाई के कुराको खाँचो छ हामीले भन्दा पनि बढी उहाँले जान्नुहुन्छ, उहाँले हामीलाई दिनुहुन्छ, उहाँले हामीलाई मार्ग निर्देश गर्नुहुन्छ अनि उहाँको अगुवाई खोजेर हामी चल्नुपर्छ। उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ अनि उहाँको उपस्थितिमा चाहिँ वास्तविक सुरक्षा उहाँको उपस्थितिमा छ। अनि उहाँले चाहिँ हामीहरूको लागि सबभन्दा असल जे छ त्यही कुराको प्रतिज्ञा उहाँले दिनुहुन्छ। के यो प्रकारको आशिषमा तपाईँहरू प्रवेश गर्न चाहनुहुन्छ? यदि हामी चाहन्छौँ भने हामीले चिन्न पर्यो हाम्रो गोठालो कसलाई बनाइराखेका छौँ, को हो हामीहरूको जीवनको गोठालो। गोठालो शब्द चाहिँ हिब्रूहरूको सन्दर्भमा राजालाई पनि सम्बोधन गरिने रहेछ, जसको अधीनमा सबै कुराहरू छ। हामी उहाँका खर्कका भेडाहरू र उहाँ हाम्रो गोठालो हुनुहुन्छ भनेर भन्छौँ भने हामी उहाँको अधीनतामा र उहाँको मार्गदर्शनमा हामी चल्नुपर्छ। म यूहन्ना रचित सुसमाचार 10 अध्यायको केही दुई चारवटा पदहरू पढेर शेष गर्न चाहन्छु। विचार गर्दै गर्नुहोस्। यदि यो प्रकारको उहाँले जुटाउनुहुन्छ, उहाँले जुटाउनु हुने कुरामा म सन्तुष्ट हुन चाहन्छु, उहाँले डोर्याउनु हुने बाटोमा म हिँड्न चाहन्छु, उहाँले दिनुहुने सुरक्षामा म निर्धक्क भरोसा गर्न चाहन्छु, उहाँले दिनुहुने सबैभन्दा असल प्रतिज्ञा म दाबी गर्न चाहन्छु भन्नुहुन्छ भने मैले उहाँलाई मेरो जीवनको गोठालो बनाएको हुनुपर्छ। अनि यूहन्ना 10:10 चाहिँ के भन्छ भन्दाखेरि, चोर त चोर्न, मार्न र नाश गर्न आउँछ, तर म त यस हेतुले आएँ कि तिमीहरूले जीवन पाओ र त्यो प्रशस्त मात्रामा पाओ। कसले भन्नुभयो? प्रभु येशूले। अनि उनै येशू प्रभुले यसो भन्दै गर्नुभएपछि 11 पदमा भन्नुहुन्छ, म असल गोठालो हुँ। असल गोठालोले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ। अनि यहाँ भन्दै गरेको गोठालो चाहिँ स्वयं प्रभु येशूले भन्नु, म नै हुँ त्यो असल गोठालो, तिमीहरूको लागि प्राण दिने म नै हुँ। पिताले मलाई प्रेम गर्नुहुन्छ किनभने मैले प्राण चाहिँ बचाउने हेतुले मैले आफ्नो प्राण दिन्छु। फेरि म समय बचाउनलाई तल 14 पद पढ्छु। म असल गोठालो हुँ। फेरि उहाँले भन्नुभयो, म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। हामीले येशू प्रभुलाई कुन रूपमा चिनेका छौँ? यदि अघि म भर्खर मैले भनेको त्यो आशिषलाई हामीले उपभोग गर्न चाहन्छ भने हामीले उहाँलाई चिनेको हुनुपर्छ, साँचो रूपले चिनेको हुनुपर्छ। अनि म फेरि तल अर्को एउटा पद पढ्छु, 10 अध्यायको यूहन्ना 10:27, मेरा भेडाहरूले मेरो स्वर सुन्छन्। हामी उहाँको भेडा हौँ भने के उहाँको स्वर सुन्दैछौँ? के उहाँको आवाजतिर हामीले कान थाप्छौँ? उहाँ बोल्नुहुन्छ, उहाँ विभिन्न तरिकाले बोल्नुहुन्छ, तर एउटा माध्यम चाहिँ उहाँ वचनद्वारा बोल्नुहुन्छ। के हामीले उहाँको वचन अध्ययन गर्ने, वचनलाई मनन गर्ने, वचनलाई पालन गर्ने गर्छौँ? यदि त्यसो गर्छौँ भने हो हामीले उहाँको स्वर सुन्दैछौँ भन्ने बुझ्न सकिन्छ। मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र म तिनीहरूलाई चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। हामी उहाँको भेडाहरू हौँ भने उहाँको पछि हिँड्न पर्छ। त्यसो हो भने यो भजन 23:6 पदमा भनेको जस्तै प्रतिज्ञा येशू प्रभुले फेरि भन्नुभयो 10 अध्यायको यूहन्ना 10 अध्यायको 28मा, मेरो भेडाहरूले मेरो स्वर सुन्छन् अनि तिनीहरू मेरो पछि आउँछन्, तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। न त मृत्युले, न त बितेका कुराहरूले, न भविष्यमा हुने कुराले, न अहिले वर्तमानको सङ्कष्टले, कुनै पनि कुराले हामीलाई उहाँबाट खोसेर लैजान सक्दैन। के हामीले उहाँलाई मेरो जीवनको महान गोठालो, असल गोठालो भनेर लिएका छौँ? हामी विचार गरौँ। म बाँकी समय मण्डलीका आदरणीय पास्टर सिमोन पाठकज्यूलाई दिन चाहन्छु। उहाँ आउँदै गर्नुहुँदाखेरि हामी विचार गरौँ, म उहाँको भेडा हुँ भन्छु भने म उहाँको स्वर सुन्छु, उहाँलाई पछ्याउँछु। यदि उहाँ मेरो गोठालो हुनुहुन्छ भने उहाँले जुटाउनु हुने कुरामा म सन्तुष्ट रहन्छु। उहाँले डोर्याउनु हुने मार्गदर्शनमा म हिँड्छु। उहाँले दिनुहुने सुरक्षामा म पूर्ण रूपले भरोसा गर्छु। अनि उहाँले हामीहरूको लागि राखिदिनु भएको असलभन्दा असल प्रतिज्ञामा म दाबी गरेर जिउन सक्छु। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।